नमस्कार दर्शकहरू, हार्दिक स्वागत छ माउन्टेन फोकसको यो श्रृङ्खलामा। म तेज प्रसाद वाग्ले। दर्शकहरू, आजको माउन्टेन फोकसमा हामी एकजना राजनीतिज्ञसँग कुराकानी गर्दैछौँ जो पञ्चायतकालदेखि हालसम्म राजनीतिमा सक्रिय हुनुहुन्छ र आजको कार्यक्रममा हामीले पछिल्लो समयमा संविधान निर्माण र तराईमा जारी हिंसाका विषयमा छिमेकी मुलुक भारतले जसरी चासो, चिन्ता, सरोकार, धम्की अथवा चेतावनी जुन खालका भाषाहरू उसले प्रयोग गरिरहेको छ, यसले नेपाल र भारतको सम्बन्ध आगामी दिनमा यो पृष्ठभूमिबाट कसरी अगाडि बढ्ला, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँबाट चाहिँ एकजना राप्रपाको नेता भन्दा पनि पूर्व परराष्ट्र मन्त्री र विश्लेषकका हिसाबले अलिकति आफ्ना भनाइहरू राख्नको लागि म अनुरोध गर्छु। सुरुमै अहिले जसरी भारतले चाहिँ घुमाउरो पारामा नाकाबन्दी समेत गर्न सक्ने खालको त्यस्ता खालका सङ्केत समेत गर्यो, त्यसको अभ्यास समेत भयो भनेर भनिन्छ। यसअघि 2045 सालमा पनि भारतले नेपाललाई नाकाबन्दी गरेको थियो, जुन त्यति बेलाको मन्त्री परिषदमा तपाईँ आफै समेत हुनुहुन्थ्यो। अलिकति त्यति बेलाको पृष्ठभूमि, त्यो 45 सालमा तपाईँ समेत मन्त्री परिषदमा रहँदा भारतले के उद्देश्यले कसरी नाकाबन्दी गरेको थियो, त्यहाँबाट सुरु गरौँ।
त्यो बेलामा नेपालको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी, नेपालको त्यो ट्रान्जिट ट्रिटी ल्याप्स भयो। ल्याप्स भइसकेपछि भारतले के भन्यो भने अब जे नाकाहरू हामीले तपाईँलाई दिएका छौँ त्यो चाहिँ नेपालको ट्रान्जिट ट्रिटी अन्तर्गत दिएको हो, त्यसैले अन्तर्राष्ट्रिय मान्यता अनुसार हामीले तपाईँलाई ट्रान्जिट दिनुपर्छ, त्यसैले ट्रान्जिट चाहिँ दुईवटा तिनवटाभन्दा बढ्ता हामी दिन सक्दैनौँ भनेर अरू सबै उहाँहरूले बन्द गरिदिनु भयो है। त्यो बन्द गर्ने पृष्ठभूमि चाहिँ कतिपय अब व्यक्तिगत इगोका कारणले गर्दाखेरि पनि त्यो बेलाको परिस्थितिमा पनि थियो भने अर्कोतिर चिनसितबाट हामीले केही हतियारहरू नेपालले मगाएको थियो, जुन हतियार नेपालले भारतसित मागेको थियो। माग्दाखेरि भारतले दिन्छु दिन्छु भनेर भारतबाट आएन। नआएपछि त्यो बेलामा अनि ल तपाईँले नदिने हो भने हामी चाहिँ चिनबाट ल्याउँछौँ भनेर चिनबाट पनि केही हतियारहरू ल्याएको थियो।
यहाँले जुन इगोको कुरा गर्नुभयो नि, त्यति बेला नेपाल र भारतको सम्बन्ध कस्तो थियो, आजको दिन र त्यति बेलाको अवस्थाको हामी तुलना गऱ्यौँ भने?
अब हेर्नुहोस्, यो सम्बन्ध भनेको आखिर अमूर्त चिज होइन, त्यहाँ सम्बन्ध राख्ने व्यक्तिहरू हुन्छन्, व्यक्तिहरूको आफ्नो आफ्नो व्यक्तित्वको कुरा पनि हुन्छ। त्यो बेलामा अब त्यो धेरै पहिलेको कुरा हो, त्यति म सम्झन्न, तर त्यो बेलामा इगो क्लास चाहिँ भएको थियो एउटा, है, प्रोटोकल क्लास भन्नुहोस्, इगो क्लास भन्नुहोस्, त्यो भएको थियो। र त्यसको साथसाथै अर्को के थियो भनेदेखि त्यो चाइनासित ल्याएको हतियारले त्यसमा अझ सप्लिमेन्ट गरेको थियो त्यो कुरालाई। त्यसैले वातावरण बिग्रिएर गएको थियो र त्यसको चाहिँ नेट रिजल्ट के भयो भने त्यही बेलामा नेपालको ट्रान्जिट ट्रिटी चाहिँ सकिएको थियो। ट्रान्जिट ट्रिटी सकिएपछि भारतले हामीले यो तपाईँलाई 22वटा 23वटा नाका दिनुपर्ने कुनै आवश्यकता छैन, अन्तर्राष्ट्रिय मान्यता अनुसार ल्यान्डलक नेसनलाई ट्रान्जिट दिनैपर्छ। त्यो दिनदिन चाहिँ हामी दुई ठाउँ तिन ठाउँबाट हामी जहाँ हो हामी त्यहाँबाट दिन्छौँ, अरूभन्दा दिन सक्दैनौँ भनेर त्यो बेला अरू नाकाहरू सबै बन्द गरेको थियो। बन्द गरे पनि त्यो बेलामा ल ठिक छ तपाईँले बन्द गर्नुभयो, हामी अन्तर्राष्ट्रिय मान्यता अनुसार तपाईँले दिनुपर्ने जति नाका हो त्यही नाकाबाटै हामी चाहिँ आफ्नो काम चलाउँछौँ भनेर त्यो बेलामा स्ट्यान्ड लिएको हो नेपालले। र त्यो बेलामा पनि पेट्रोल सेट्रोलको समस्याहरू आएको थियो र त्यो बेलामा के भनेदेखि दुईवटा उपाय गरेको थियो। मलाई सम्झना छ सिङ्गापुरबाट समेत, हुन त त्यो बेला आवश्यकता पनि कम थियो, सिङ्गापुरबाट समेत हवाईजहाजमा त्यही अहिलेको 747मा हो, हवाईजहाजमा पेट्रोल पनि लिएर आएको थियो। भने नेपालले त्यो बेलामा ठिक छ हामी आफ्नै पेट्रोल प्रशोधन गर्ने केन्द्र नेपालमा राख्छौँ, मिनी पेट्रोलियम रिफाइनरी राख्छौँ र त्यसको लागि एसियन डेभलपमेन्ट ब्याङ्कसित नेगोसिएसन गरेर, मलाई सम्झना छ $24 मिलियन चाहिँ नेगोसिएसन गरेर त्यहाँको चाहिँ त्यो ट्रक्सहरू लिएर आउने, पेट्रोलियम क्रुड पेट्रोलियम ल्याएर यहाँ रिफाइनरी गर्ने भनेर सुरु गर्ने भनेर नेपालले नेगोसिएसन गरेर सुरु पनि गरिसकेको थियो वास्तवमा। त्यसैले घटनाक्रम यसरी गएको थियो।
अरू थप सम्झना के छ तपाईँसँग त्यति बेला नाकाबन्दी हुँदाखेरिमा बेहोरेको समस्या र त्यसलाई तत्कालीन सरकारले कसरी सामना गर्यो?
त्यो बेलामा नाकाबन्दी हुँदाखेरि मरिचमानजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो है, र मरिचमानजी डिटर्मिन थियो। मरिचमानजी यो नाकाबन्दीमा चाहिँ हामी यसमा चाहिँ यो हामीप्रति भएको नाजायज काम भएको छ। एउटा सानो मित्र राष्ट्र, सानो देशलाई चाहिँ वरिपरि भारत भएको देशलाई सबै नाकाहरू बन्द गरेर हामीप्रति अन्याय गरेको छ। हामीले मित्रप्रति गर्ने सबै मित्रताका कुराहरू नै गरेका छौँ भने हामीप्रति अन्याय भएको छ। अन्यायलाई हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ स्वीकार गर्दैनौँ र हामी स्ट्यान्ड लिन्छौँ भन्ने नै वास्तवमा त्यो बेलामा राजा वीरेन्द्रको पनि त्यही थियो, मरिचमानको पनि बहुत स्ट्रङ थियो, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो र क्याबिनेट एज ए होलले पनि त्यसलाई चाहिँ मुकाबला गरेकै हो। तपाईँको नझुक्ने भन्ने नै मुकाबला गरे।
बरु नझुक्ने भन्ने नै रह्यो त्यति बेला। अब आजको परिस्थितिमा चाहिँ नेपालको संविधान निर्माणका सन्दर्भ र तराईमा जारी हिंसाका विषयमा भारतीय पक्षले विदेश मन्त्रालयबाट आएका विज्ञप्ति, यहाँको कूटनैतिक सक्रियता र जुन खालको सम्बन्ध अहिले देखियो, तत्कालीन अवस्था र आजको दिनको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो नेपालमा जे संविधान अहिले बनेको छ, कतिपय कुराहरू त्यसमा कसैलाई चित्त बुझेको छैन होला। मलाई नै कति दुई चारवटा कुरा चित्त बुझेको छैन, मैले नै पनि लेखेको छु तराईको बारेमा चित्त नबुझेको कुरामा छलफल गरौँ। थारू समुदायको जुन उहाँहरूको चित्त नबुझेको कुरा छ त्यसलाई हामीले एड्रेस गर्न सकिन्छ, त्यसमा लचकता अपनाउँ भनेर म आफैले पनि भनेको छु कतिपय कुराहरूमा। तर एउटा तथ्य के छ भने नेपालमा अहिले संविधान बनेको छ र त्यो संविधान चाहिँ नेपालको इतिहासमा नेपाली जनताले आफैलाई दिएको संविधान हो। त्यो नेपालको सार्वभौमिकताको सबभन्दा सशक्त अभिव्यक्ति हो र नेपालका जनताका प्रतिनिधिहरूले, 85% जनताका प्रतिनिधिहरूले त्यो संविधानलाई पारित गरेका हुन्।
हस्ताक्षर गरे।
त्यसैले त्यसको वैधानिकता छ, त्यो एउटा उपलब्धि नै हो। किनभने यो कसै एउटा कमिटीले दिएको संविधान होइन अथवा राजाले दिएको संविधान होइन, यो जनताले आफूले आफूले दिएको संविधान हो। त्यसकारण यो त्यो तहमा यो धेरै माथि छ यो संविधान अघि, त्यो आफ्नो ठाउँमा छ। त्यसकारण त्यो चाहिँ उपलब्धि नै हो। त्यो संविधान अन्तर्गत केही कुराहरूमा त्यो संविधान अन्तर्गत मधेस, तराई मधेसमा भएका नेपालीहरूको चित्त बुझेको छैन। केही कुराहरूमा थारूका क्षेत्रमा चाहिँ चित्त बुझेको छैन। त्यो समाधान गर्न सकिन्छ। त्यो समाधान गर्नको लागि अब संविधान बनेको छ। नेपाल सरकारको प्रधानमन्त्रीले पनि, प्रतिपक्षका नेता, अरू नेताहरूले पनि भनिरहेका छन् कि हामीहरू आउनुहोस्, संविधान बनेको छ, यो संविधान संशोधन गर्न नसकिने कुरो होइन, हामी संशोधन गरौँ, त्यसको बारेमा तपाईँहरूले चित्त नबुझेको कुरोमा के छ आउनुहोस् भनेर जुन उहाँहरूले भन्नुभएको छ, मलाई लाग्छ त्यो स्ट्यान्ड एकदम ठिक छ। र अब जो चित्त नबुझेका मित्रहरू हुनुहुन्छ, चित्त नबुझेका नेताहरू हुनुहुन्छ, के जे चित्त नबुझेका बुँदाहरू छन् त्यसको बारेमा बसेर छलफल गरेर यो नेपालको उपलब्धि, जे उपलब्धि आएको छ यो नेपाली जनताले बनाएको संविधान, यो संविधानलाई तपाईँको अझ बलियो बनाएर लानु चाहिँ आज नेपाललाई माया गर्ने मान्छे सबैको कर्तव्य हो।
आजको अवस्था चाहिँ कस्तो हो? जस्तो आज मात्रै भारतीय राजदूतले चाहिँ विभिन्न सुझावहरू प्रधानमन्त्रीलाई दिनुभयो भन्ने आयो। यो कुरा चाहिँ आजकै भारतीय मिडियाहरूले समेत बाहिर ल्याएका थिए। उसका गोप्य 7वटा सुझावहरू भनिएको छ र उनीहरूले चाहिँ नेपालको राजनीतिक शक्तिहरूले त्यसलाई ठाडै अस्वीकार गर्ने त्यस्तो खालको सङ्केत दिएका छन्।
अब हेर्नुहोस्, यो चाहिँ मैले के देखिरहेको छु भने नेपालका नेताहरूले नै वास्तवमा विगतमा, अहिले भन्दिनँ म, विगतमा नेपालका नेताहरूले नै हरेक कुरामा, आफ्नो हरेक सानसानो कुरामा पनि मित्र राष्ट्रहरूको चाहिँ आशय बुझ्ने र उनीहरूबाट आशीर्वाद लिने एउटा परम्परा चाहिँ, राजनीतिक परम्परा चाहिँ नेपालका नेताहरूले सुरु गरे। आशय बुझ्ने, दक्षिणको आशय पनि बुझ्ने, उत्तरको आशय पनि बुझ्ने, आशय बुझेर काम गर्ने, जनताको आशय होइन कि तपाईँको चाहिँ मित्र राष्ट्रहरूको आशय बुझेर त्यो बल लिएर अनि त्यो बलबाट चाहिँ म राजनीतिक शक्तिमा आउँछु भन्ने जुन एउटा मनस्थिति थियो नि, त्यो एउटा बडो गलत सुरुवात चाहिँ पहिलेदेखि भएको हो।
त्यही कारणले गर्दाखेरि के भने कतिपय देशहरूलाई चाहिँ नेपालमा हामीले भनेको कुरो गराउन सक्छौँ भन्ने अनुभूति भएको हो। यहाँसम्म कि अब माइक्रो म्यानेजमेन्ट, अझ त्यही त अझै के भने मान्छेलाई कहाँ, को मान्छेलाई कहाँ राख्ने भन्नेमा पनि अब त चाहिँ मित्र राष्ट्रहरूको चाहिँ आशीर्वाद चाहिन्छ भन्ने एउटा मनस्थिति चाहिँ बन्दै गएको परिवेश छ कि हामीले निम्ता गरे हो त्यो।
तर छिमेकी भारतको त अझै विशिष्ट खालको सम्बन्ध रह्यो। कतिपय सन्दर्भमा हामीले निम्ता गरियो, कतिपय
त्यसको लागि दोषी म भन्छु के भने त्यसको लागि उनीहरूलाई भन्दा दोष म हामीलाई दिन्छु, हाम्रै देशका राजनीतिकहरूलाई दिन्छु। त्यो मानेमा भन्नुहोस् हाम्रो कमजोरी हो। त्यो कारण त्यो परिवेशमा यो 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 समस्याको आयो, किनभने त्यो परिवेशमा तपाईँको चाहिँ यो संविधानका केही कुराहरूमा भारतको चासो भयो अथवा भारतले चाहिँ सुझाव दियो भन्नुहोस् न। सुझाव दिएर एउटा सुझावको अन्तिम रूप के आयो भने यो तपाईँहरूले केही दिन यसलाई सार्नुहोस्, पोस्टपोन गर्नुहोस् भन्ने खालको चाहिँ कुरा त आएकै हो, आयो।
सुझाव आयो, त्यसलाई 2 दिन मात्रै सारे।
त्यो आइसकेपछि अब पहिलेदेखिको अनुभवले हामीले भनेपछि त भइहाल्छ नि भन्ने थियो। त यो पटक भएन। यो पटक तिनटै नेपाली काङ्ग्रेस, एमाले र माओवादी तिनटैले चाहिँ होइन हामी गर्दैनौँ। र उहाँहरूको समस्या पनि थियो, फेरि पार्टीहरूको समस्या पनि के भने यो बेलामा यदि हामीले यो पोस्टपोन गऱ्यौँ, यसलाई पछाडि सार्यौँ भने सायद संविधानै नबन्न सक्छ। संविधान बनेन भने त्यो बेलामा त्यसको दोष को हुन्छ? दलहरू हुन्छन्। संविधान नबनेको अवस्थामा त्यो दोष दलहरूमा आउँछ र दलहरू बढाएर जान सक्छन्, अर्को एउटा रूप हुनसक्छ। त्यसकारण अहिले हामीले जारी गर्ने बेलामा अहिले जारी गरेनौँ भने त्यसबाट आउने नकारात्मक असरको सबै जिम्मेवारी हामी हुन्छ, हामी बढाइदिन सक्छौँ भन्ने मलाई लाग्छ दलहरूको मनस्थिति रह्यो। ए हामीले भनेपछि यति गरिदिनुहोस् भन्ने चाहिँ मित्रहरूका अनुरोध आए। दलहरूको मनस्थिति अहिले हामीले गर्न सक्दैनौँ, किनभने अहिले गऱ्यौँ भनेदेखि चाहिँ संविधान नबन्न सक्छ। 8 वर्ष भइसक्यो, जनताले विश्वास गर्न छोडिसके। यो परिवेशमा उनीहरूले चाहिँ अब हामी संविधान बनाउँछौँ नै भनेर जब गइसकेपछि अनि भारतका परराष्ट्र सचिव आउनुभयो। परराष्ट्र सचिव पनि भारतको प्रधानमन्त्रीजीको चाहिँ एउटा इमिसरी भएर आउनुभयो। आइसकेपछि निश्चित रूपमा हामीले केही दिन सारिदियो अथवा हामीले भनेको कुराहरू केही हेरिदियो भनेर भनेपछि त भइहाल्ला नि भनेको होइन, हामीले सार्न सक्दैनौँ। ठिक छ, अरू केही कुरा छन् भने संविधान पारित भइसकेपछि फेरि परिवर्तन गर्न सकिन्छ। अहिले सार्न सक्दैनौँ, किनभने अहिले सार्नुको मतलब नेपालका दलहरूले संविधान आफूमा बनाउन सक्दैनन् भन्ने मेसेज जान्छ। त्यो हदसम्म हुनसक्छ संविधान नबन्ला। त्यसकारण अहिले हामी सार्न सक्दैनौँ भनेपछि के भने तपाईँले कहिले कहिले के हुन्छ नि, सधैँ ढोकामा खुला भइरहेको, जहिले गए पनि हुने भइरहेको ठाउँमा एक दिन ढोका बन्द गर्दाखेरि रिस उठ्छ नि। वास्तवमा अहिले भएको चाहिँ त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई। त्यसैले तर मलाई लाग्छ के भने दुइटै देशका कूटनीतिक स्तरमा आवेशमा नआएर शब्दावलीमा नियन्त्रण गरेर
तर आज मात्रै जुन 7वटा बुँदामा सुझाव दिएको भन्ने कुरा बाहिर आयो, यसमा चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व समानुपातिको कुरा, सीमाङ्कनमा देखिएको समस्यादेखि नागरिकतासम्मका जुन खालका विषयहरूमा उसले सुझाव दिएको छ, यसलाई चाहिँ कसरी लिने? सद्भाव, निर्देशन, हस्तक्षेप?
होइन, यसलाई के भने यो भारतले दिएको हो कि होइन भन्ने कुरा चाहिँ पनि प्रश्न चिन्ह छ। अघि भारतले दिएको हो भने नेपाल सरकारले भन्नु पर्यो भारतले हामीलाई यसरी दिएको हो भनेर। अखबारमा आयो। मलाई आधिकारिक रूपमा भारत जस्तो देशले अर्को एउटा स्वतन्त्र स्वाभिमानी देशलाई गएर तैँले चाहिँ यसो गर यसो गर यसो गर भनेर भन्ला जस्तो मलाई लाग्दैन, भन्न पनि पाइँदैन त्यो। त्यसकारण त्यो होला जस्तो मलाई लाग्दैन र आधिकारिक रूपमा उनीहरूले भनेको छैन, तर अखबारहरूमा देखिएको छ। र यदि त्यो यसरी आएको हो भने
तर पछिल्ला घटनाक्रमहरूले जुन खालको विदेश मन्त्रालयबाट विज्ञप्तिहरू आयो,
बुझेँ म त होइन, यदि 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 त्यसरी आएको हो भने त्यो गलत हो।
लगातार आयो, यो खालका हिसाबले त आशंका गर्ने आधारहरू पनि रह्यो।
नेपालमा को मान्छे प्रधानमन्त्री हुन्छ अथवा राष्ट्रपति हुन्छ, नेपालको नागरिकताको मा तपाईँको अङ्गीकृत नागरिकले चाहिँ राष्ट्रपति हुन पाउँदैन भनेर नेपालले लेख्दाखेरि होइन पाउनै पर्छ भनेर भन्ने अधिकार अरू कुनै राष्ट्रलाई छैन। म तपाईँलाई भनौँ, एउटा अङ्गीकृत नागरिकता लिएर थुप्रै नेपालीहरू अमेरिकामा बसेका छन् नि त। अब नेपालले कि अमेरिकालाई चाहिँ यो अङ्गीकृत नागरिकहरूलाई त राष्ट्रपतिमा अधिकार दियो भनेर नेपाल लेखेर पठाउने मिल्छ? भारतका भारतीय मूलका भारतीय अमेरिकनहरू चाहिँ अमेरिकामा 30 लाखभन्दा बढी छन्, बहुत महत्त्वपूर्ण काममा महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेका छन्। अब भारतले ल हाम्रो नागरिकलाई चाहिँ राष्ट्रपति हुने, अङ्गीकृत भयो भने राष्ट्रपति हुने व्यवस्था गर भनेर चाहिँ सुझाव दिनु मिल्छ र? मिल्दैन नि तपाईँको। त्यो नमिल्ने कुरा हो, त्यो नमिल्ने कुरा हो। त्यो भनेको भए पनि, त्यो यसरी आएको भए पनि, त्यति ठुलो राष्ट्रले, संसार बुझेको राष्ट्रले, आज विश्वमा एउटा उदीयमान शक्तिको रूपमा आएको राष्ट्रले, एउटा शक्तिशाली नेताले नेतृत्व गरेको राष्ट्रले यस्ता कुरा गर्छन्, यस्ता कुरा लेखेर पठाउँछन् भन्ने चाहिँ मलाई विश्वास छैन। यदि पठाएको हो भने त्यो गल्ती हो मेरो।
तर यो स्तरमा चाहिँ भारत यो स्तरमा आउनुको कारण के होला?
होइन, तपाईँले यो स्तरमा आयो भन्नुहुन्छ नि, म त्यो स्तरमा त्यो राष्ट्र कसरी गयो होला भन्छु। मलाई पत्यार लागेको छैन। एक त अखबारमा कसैले लेखिदियो होला, अखबारमा लेखेको कुरालाई नै तपाईँले त्यसलाई आधिकारिक सत्य भनेर नभन्नुहोस् हगि। मलाई लाग्छ भारतले त्यसरी चाहिँ आधिकारिक रूपमा यसो गर, यसो गर, यसो गर भनेर भारतले पठाउला जस्तो मलाई लाग्दैन। भारत जस्तो जिम्मेवार राष्ट्र, जो संयुक्त राष्ट्र सङ्घको पर्मानेन्ट सदस्य हुनको लागि दावेदार राष्ट्र होइन, जो एउटा तपाईँको यो रिजनल नेतृत्व, यो क्षेत्रीय स्तरमा क्षेत्रीय स्तरको नेता भएर अरू क्षेत्रका, यस क्षेत्रका राष्ट्रहरूलाई पनि म उठाउँछु भनेर हिँडेको राष्ट्र, जो तपाईँको अन्तर्राष्ट्रिय स्तरमा एउटा जिम्मेवार, शान्तिप्रिय जिम्मेवार राष्ट्रको रूपमा आफूलाई प्रस्तुत गर्ने नेतृत्व भएको राष्ट्रले यस्ता कुरा चाहिँ एउटा आफ्नो छिमेकीलाई चाहिँ यस्तो कुरा लेख्छ भन्ने चाहिँ कसरी पत्याउने? म पत्याउन्न। यदि गरेको हो भने त्यो थोरै आना गलत हो, त्यसलाई मान्ने कुरा हुँदैन।
खैर, हामी कुराकानी फेरि जोड्नेछौँ। हामीले पूर्व परराष्ट्रमन्त्री डाक्टर प्रकाशचन्द्र लोहनीसँग कुराकानी गरिरहेका छौँ। केही समयको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकहरू। आजको कार्यक्रममा हामीले पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ। अहिले भारतले व्यक्त गरेको चासो अथवा चिन्ता, जुन खालका प्रतिक्रियाहरू आइरहेका छन् अथवा भारतको चाहना पुरा भएन भन्ने नै हामीले सोझो हिसाबले बुझिन्छ यो प्रतिक्रियाका कारणले, यो कारण चाहिँ के होला?
होइन, मैले भारतले चाहना के हो भन्ने पनि मैले त बुझेको छैन। त्यो नेपालीहरूको चाहना, नेपालीहरूको यो संविधानमा के चित्त बुझेको छैन भनेर भन्ने कुरा नेपालीहरूले भन्ने कुरा हो। त्यो नेपालीहरूले, जस्तो मैले पनि भनिरहेको छु, जस्तो मैले के भनिरहेको छु भने कैलालीमा 40% थारू समुदाय छ, बर्दियामा 52% थारू समुदाय छ, दाङमा 30% थारू समुदाय छ भने त्यो क्लस्टरलाई थारूहरूको एउटा राज्यको रूपमा त्यसलाई राखेर रोल्पा तपाईँको पाल्पा जहाँ 52% मगर छन्, रोल्पा जहाँ 43% मगर छन्, प्युठान जहाँ 30% मगर छन्, त्यसलाई चाहिँ प्रदेश 4मा राखेर प्रदेश 4 चाहिँ मगर गुरुङहरूको चाहिँ क्लस्टर, तल चाहिँ यो प्रदेश 5 चाहिँ थारूहरूको क्लस्टर बनाउनुपर्छ भनेर हामी नै भनिरहेछौँ। अरूले भन्नु पर्दैन, हामी भनिरहेछौँ, होइन र? अनि नेपाल सरकारले पनि के भनेको छ भने यस्ता कुराहरूमा हामी छलफल गर्न तयार छौँ भनेको छ। अहिले संविधान बन्यो, अब बसेर छलफल गरौँ भनेर। त्यस्तै मधेसमा भन्नुहुन्छ भने मधेसमा पर्सादेखि लिएर सप्तरीसम्म 85% एउटा पहिचानकै आधारमा त्यो प्रदेश बनेको छ।
यहाँले चाहिँ भारतीय चाहना के हो भन्ने कुरा नै प्रष्ट भएन भनेर राख्दाखेरिमा अहिले पछिल्लो समय जुन सुझावका रूपमा दियो भनेर बाहिर आएको छ, यो चाहिँ नयाँ संविधानमा भारतको चाहना चाहिँ यस्तो रहेछ भनेर बुझ्न सकिन्छ?
होइन, मैले त्यसैले के भने यो नेपालभित्रको आफ्नो जुन समस्या समाधान गर्ने भनेको हो, यो त नेपाल र नेपालीहरूले गर्ने कुरा हो। यो नेपाल र नेपालीहरूले गर्ने कुरा हो। 85% जनताले, जनप्रतिनिधिहरूले संविधान बनाएको छ र अहिलेको सरकारले के भनिरहेको छ, केपी ओलीजीदेखि लिएर प्रचण्डजीदेखि लिएर सुशील कोइरालासम्म सबैले के भनिराख्नुहुन्छ, आउनुहोस् यसमा के परिवर्तन गर्नुपर्छ, हामी बसेर कुरा गरौँ, हामी नेपालीहरूको बिचको कुरा हो यो, बसेर कुरा गरौँ हामीहरू भनेर उहाँहरू भनिराख्नु भएको छ भनेदेखि त यो त नेपाली नेपाली बिचको चाहनाको कुरो हो। यो त हामीले पो समाधान गर्ने कुरा हो त। यो प्रदेश ल्याएर यहाँ राखेर यो प्रदेश ल्याएर यहाँ राख, अथवा चाहिँ यो तपाईँको चाहिँ प्रान्त लगेर अथवा यो जिल्ला लगेर यहाँ राख भनेर भन्ने कुरा त्यो नेपालीहरूले बिचले नेपालीहरूले समाधान गर्ने कुरा हो त्यो। त्यसको लागि स्वयं सरकार पनि तयार छ र म त भन्छु हाम्रा अरू जो आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अब चाहिँ अरूतिर नहेरेर हामी आफू बसेर कुरा गर्नु पर्यो। जस्तो अस्ति भर्खर के त्यो विजय कक्षीदारजी गएर कुरा गर्नुभयो, राम्रो हो, चित्त नबुझेको कुरा गर्ने, एउटा लचकता ल्याएर बिचको एउटा समाधान त निस्कन नसक्ने कुरै छैन। अब फ्रेमवर्क त बनिसक्यो, अब संविधान त बन्यो, एउटा खाका त बन्यो, त्यो खाका धेरै धेरै एक किसिमले धेरै कुरामा अगाडि छ। त्यो चित्त नबुझेको कुरामा फेरि गरौँ। त्यसकारण मलाई लाग्छ के भने यसमा चाहिँ यो देशको कसको के चाहना छ भन्ने कुरा त, कसको के चाहना भन्ने कुरा पनि हामी नेपालीहरू बिच बसेर समाधान गरौँ। यो मेरो यो चाहना छ, तिमीले यसो गर भनेर न अमेरिकाले भन्ने अधिकार छ, न चाइनाले न इन्डियाले।
कतिपय मान्छेहरूले चाहिँ कतिपयले चाहिँ भारतको अथवा यो खालको प्रतिक्रिया आउनु चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन हिन्दूवादी पृष्ठभूमि हो त्यसलाई पनि एउटा कूटनैतिक हिसाबले त्यो प्रकट भएको हो कि भनेर पनि टिप्पणी गर्छ।
मलाई लाग्दैन किन नरेन्द्र, तपाईँले याद गर्नुभयो होला, प्रधानमन्त्री नरेन्द्र मोदी भएपछि उहाँले मलाई एउटा इम्प्रेस भएको कुरो पनि के हो भने उहाँले पार्लियामेन्टमा जाँदाखेरि सबभन्दा पहिले उहाँले के गर्नु, पार्लियामेन्टको ढोका, पार्लियामेन्टको सिँढीलाई ढोग्नु हो उहाँले, मन्दिर हो यो भनेर। पार्लियामेन्टको सिँढीलाई मन्दिर भनेर ढोग्नुको मतलब त्यसमा राखेको मूल्य मान्यता, त्योसँग जोडिएको मूल्य र मान्यतालाई ढोग्या हो नि त त्यो चाहिँ। त्यसकारण त्यो एउटा त्यो मूल्य र मान्यतामा बसेको प्रधानमन्त्री अथवा त्यो सरकारले त्यो मूल्य मान्यता बाहेक अरू कुराहरूमा चाहिँ दबाब दिन्छ भन्ने कुरा मलाई लाग्दैन, मेरो रिडिङ चाहिँ। त्यसैले यहाँ जे भएको छ नेपालीहरूको बिचमा, हामीहरूको बिचमा कुराकानी हुनु पर्यो, हामीहरूको बिचमा। तर हामीले चाहिँ के भने त्यो नगरेर एकले अर्कालाई झोकाउँछौँ भन्नेपट्टि गयौँ भने हामी सबै हार्छौँ है, नेपाली हार्छ। अहिलेको जुन उपलब्धि भएको छ एउटा दह्रो संविधानको रूपमा जनताले बनाएको संविधान जसरी आएको छ, त्यो असफल भयो भनेर भनेदेखि अथवा त्यसले चाहिँ काम गर्न सकेन भने कहाँ पुग्ने नेपाल, के हुने नेपालको? 85% जनप्रतिनिधिले बनाएको संविधानले पनि फेलियर हुने हो भने त्यस कारण त्यसलाई फेलियर हुनु पनि दिनु हुँदैन। तर त्यससँग जोडिएका केही मुद्दाहरूमा असन्तोषलाई समाधान पनि गर्नको लागि सबै तयार हुनुपर्छ। मैले त तयार भएको देखेको छु, सरकार पनि तयार भएको देखेको छु। यही लाइनमा जानुपर्छ हामी। र म के आशा गर्छु भने, मलाई के लाग्छ भने भारतका नीति निर्माताहरूले पनि आवेशमा आउने होइन। अहिले यो सानो देश हामीले भने जे पनि गर्थ्यो अहिले गरेन भनेर त्यसरी आवेशमा आउनु हुँदैन। ब्युरोक्राट्सहरूको लागि हुनसक्छ त्यो, ब्युरोक्राट्सहरूको लागि, किनभने उनीहरूको शक्ति भनेको नै तपाईँको चाहिँ भाषण गरेर अथवा जनताको मत लिएर त होइन, फाइल घुमाएर अथवा चाहिँ तपाईँको चाहिँ म्यानिपुलेट गरेर न ब्युरोक्रेसीको पावर हो। ब्युरोक्राट्सहरूको लागि रमाइलो हुनसक्ला, तर राजनीतिज्ञ र भारतमा एक से एक राजनीतिज्ञहरू छन् जसले तपाईँको, म आफै पनि परराष्ट्र मन्त्री भएको हुँदाखेरि त्यहाँ मैले देखाएको छु उहाँहरूका मन्त्रीहरूलाई। अहिलेको जो राष्ट्रपति हुनुहुन्थ्यो के प्रणब मुखर्जी त्यो बेला मन्त्री हुनुहुन्थ्यो, चिदम्बरम हुनुहुन्थ्यो, उहाँहरू सबैको नेपालप्रति चाहिँ असाध्यै राम्रो भावना छ। र यो सरकार भन्छु म अहिले मोदीको त झन् राम्रो भावना छ। त्यस कारण राजनीतिक स्तरमा डिल हुनु पर्यो।
यसको अर्थ चाहिँ यो नेपालको संविधान निर्माण अरू प्रक्रियाहरूमा पनि त्यहाँको राजनैतिक तहको दृष्टिकोण, त्यहाँको कर्मचारी तन्त्रको दृष्टिकोण अथवा साउथ ब्लकको कुरा आउँछ, यिनीहरूको दृष्टिकोण चाहिँ फरक फरक छ भन्ने बुझाइ हो।
होइन, अब राजनीतिक तहले पनि ब्युरोक्रेसीले भने कतिपय कुरा त सुन्ने कुरा आउँछ, आखिर ब्रिफ त उनीहरूले लिएर आउने हुन्। तर राजनीतिक तहमै मैले देख्दाखेरि अहिले के भने राजनीतिक तहमै वार्ता, राजनीतिक तहमै एउटा कम्युनिकेसन, एउटा विश्वासको वातावरण चाहिँ बन्नुपर्छ। मोदीजीले जुन किसिमको एउटा वातावरण बनाउनु भएको छ त्यसलाई हामीले बिग्रिन दिनु हुँदैन भारत र नेपालको बिचमा। मैले देख्दाखेरि त्यही हो।
तर एकातिर मोदीको कुरा चाहिँ संविधान बनाऊ भन्ने आएको थियो, फेरि विशेष दूत अथवा त्यो कूटनैतिक तहमा चाहिँ यसरी बनाऊ भन्ने खालको आयो। अर्को कुरा साउथ ब्लकको कुरा गर्ने भने सडक आन्दोलनलाई उनीहरूले प्रश्रय दिएका कतिपय घटनाक्रमहरूले देखाउँछ।
नेपालभित्र आन्दोलन हुँदाखेरि त्यसलाई एउटा विदेशी राष्ट्रले प्रश्रय दिने, त्यसलाई उत्साहित गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ खेल्ने प्रवृत्ति हो भनेदेखि त्यो बडो दुर्भाग्यपूर्ण हुन्छ। त्यसले नेपालीको विश्वास, नेपालीको तपाईँको चाहिँ आस्था लिन सक्दैन। र एउटा कुरो याद गर्नुहोस्, नेपाल भनेको राष्ट्र भने पनि संसार उपनिवेशवाद अन्तर्गत हुँदाखेरि पनि यहाँका शासकहरूले त्यो बेलामा तपाईँ जे भन्नुहोस्, यो राष्ट्रलाई बचाएर राख्या हो, स्वतन्त्र भएर बसेका देश हो यो।
कहिले पराधीन भएको छैन। एउटा आफ्नो आत्मसम्मान र स्वाभिमान भएको देश हो यो। त्यसैले यो सानो छ अथवा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ हामीसित धेरै बर्डर छ, यो सानो छ भनेर त्यो एउटा मनस्थिति चाहिँ भारतीय नोकरशाहीमा छ भने त्यो गलत हो। त्यो 1990मा पनि त्यही कुरामा च्यालेन्ज भएको हुनाले 6 महिना 8 महिना 9 महिनासम्म पनि झुकेन नेपाल। र अहिले पनि भारतको नोकरशाहीले त्यसो गर्ला जस्तो मलाई लाग्दैन, किनभने अहिलेको नेतृत्व त्योभन्दा धेरै तपाईँको नेपालप्रति मित्रभाव राख्ने र नेपाललाई सम्मान गर्ने नेतृत्व छ अहिले। त्यसैले
यसको अर्थ नेपाल र भारतको यो खालको सम्बन्ध आउनुमा चाहिँ हाम्रो प्रवृत्तिहरू अथवा यहाँको सरकार, राजनैतिक दलहरूको पनि केही भूमिका रह्यो?
हो तपाईँको के भनेदेखि यो आउनुमा किनभने पहिले हामीले हरेक कुरामा हरेक पार्टीले चाहिँ को भन्दा को नजिक हुन खोज्ने भन्ने चाहिँ हामी चाहिँ त्यो अभियानमा लाग्यौँ, आशीर्वाद लिनेपट्टि अभियानमा लाग्यौँ। त्यसले गर्दाखेरि एउटा रङ मेसेज हामीले दियौँ कि हाम्रा मित्रहरूलाई पनि, कि हामीले भनेपछि जे पनि हुन्छ भन्ने खालको मेसेज दियौँ। र त्यो अहिले त्यो नहुँदाखेरि चाहिँ कतिपय तपाईँको चाहिँ त्यो मेसेजप्रति त्यो मेसेजमा लाई नै लिएर बस्ने मान्छेहरूलाई गाह्रो परेको हुनसक्छ अहिले। त्यसैले नेपालले पनि आफ्नो कुराहरू आवेगमा नआएर राम्रोसित आफ्नो कुराहरू राख्नुपर्छ र नेपालका समस्या चाहिँ हामी नेपालीहरूले बिचमा आफूमा समाधान गर्नुपर्छ। यसमा विदेशीको मुख ताक्नेपट्टि हामी व्रत गयौँ भनेर भनेदेखि चाहिँ अथवा विदेशीको आड लिएर के गर्छु भनेर भन्ने गयौँ भने हामी सबै हार्छौँ, आन्दोलन पनि हार्छ।
तपाईँको कुरा चाहिँ अलिकति प्रवृत्तिगत कुराहरू भए विगतबाटै नेपालको राजनीतिक नेतृत्व अथवा जसरी भारतसँग सहयोग लिन जाने त्यो खालको प्रवृत्ति, तर पछिल्लो सम्बन्धमा जुन तनावको अवस्था आयो यसमा पनि हाम्रो तर्फबाट केही कमी कमजोरीहरू रह्यो होला?
मलाई लाग्छ अहिलेको जुन तिनवटा पार्टीहरू एक भएर हामी यसरी जान्छौँ भनेर भनेको छ नि, तिनवटा पार्टीहरूले भनेको, मैले त्यो चाहिँ एउटा सकारात्मकै देखेको छु। मैले पहिलो ताल यो नेपालमा दलहरूले चाहिँ हामी यसरी एक भएर जान्छौँ भन्ने जुन एकताको भावना देखाएको छ नि, तर त्यो एकताको भावना त्यो कुनै देशप्रति कुनै देशको विरुद्ध लक्ष्य चाहिँ भनेर लिनु चाहिँ भएन तपाईँको। त्यो नेपालको संविधान अहिले बनाउन सकेनौँ अथवा हामीले पोस्टपोन गऱ्यौँ भने नेपालको संविधानै बन्दैन, नबन्ने हो कि त्यो नबनेको अवस्थामा हाम्रो पोजिसन के हुन्छ, नेपालको राजनीति कहाँ पुग्छ? मलाई लाग्छ त्यो आशंकाले गर्दाखेरि पनि
यसको अर्थ चाहिँ खुला मञ्चबाट खुलम खुला चुनौती दिन चाहिँ हुँदैन थियो।
चुनौती त कसले दिएको छ र तपाईँको चुनौती? हामी आफ्नो समस्या हामी आफै समाधान गर्छौँ, हामी सबैको मित्रता चाहन्छौँ, हाम्रो आफ्नो समस्या आफै समाधान गर्न हामीलाई मद्दत गर्नुहोस् भन्नुको मतलब त्यसलाई चुनौतीको अर्थमा लिनु पनि आवश्यक छैन। तर हो, कुराकानी गर्दाखेरि जो जिम्मेवार पदमा बसेका नेताहरू हुनुहुन्छ उहाँले आफ्नो त्यही कुरा भन्दाखेरि पनि तपाईँले आफ्नो शब्दको चयनमा, आफ्नो अभिव्यक्तिमा तपाईँ होस चाहिँ गर्नुपर्छ, त्यो चाहिँ जरुरी छ। किन भन्छ नि एउटा तपाईँको बोली र गोली चाहिँ भने चाहिँ एकताली निस्केपछि फेरि फर्कँदैन भन्छ नि। त्यसैले आफ्नो कुरा राख्नुहोस्, आफ्नो स्वाभिमान कम गर्नुहोस् भन्ने म कहिले पनि भन्दिनँ। तर तपाईँले एकजना मान्छेलाई तपाईँ बाहिर जानुहोस् भन्दाखेरि पनि बाहिर तपाईँ एकछिन गइदिनुहुन्छ कि मित्र भनेर भन्ने एउटा हुन्छ, ए जा भन्नु अर्को हुन्छ नि त। त्यसकारण त्यो चाहिँ भारतले पनि याद गर्नुपर्छ, नेपालले पनि याद गर्नुपर्छ, दुइटैले।
अब यही मामिलामा चाहिँ नेपालको सरकार, राजनैतिक दलहरूले अपनाउनु पर्ने कदमहरू के के होलान्
के भन्ने के कदमहरू अहिले ठिकै पनि लिएर गएको देखाएको छु मैले। जस्तो प्रधानमन्त्रीले
भनेको जुन अडान लिइरहेछन् त्यो जायज छ।
जुन कुराहरू गर्नुभयो अरू पक्षहरूसित, उहाँहरूले चाहिँ बोलाउनु पर्यो, बोलाउनु भएको छ, लेखेर पठाउनु भएको छ। र अरू पक्षका नेताहरूले पनि केही तपाईँका तराईका हाम्रा जिल्लाका केही नेता उहाँहरू हुनुहुन्छ, नेताहरूले पनि ठिक छ अब हामी बसेर कुरा गरौँ, संविधानको जुन खाका छ यसमा परिवर्तन के परिवर्तन गर्नुपर्छ हामी बसेर छलफल गरौँ, संविधान भनेको परिवर्तन नहुने वस्तु होइन, छलफल गरौँ भनेर भनेपछि त्यसमा चाहिँ छलफल गर्नलाई चाहिँ होइन हामी गर्दै गर्दैनौँ, त्यहाँ आउँदै आउँदैनौँ भनेर यो अडान लिनु चाहिँ मलाई लाग्छ उहाँहरूलाई पनि प्रत्युत्पादक हुन्छ। पछि जनताले सधैँ साथ दिन्छन् भन्ने कुरा छैन तपाईँको।
जनताले पनि बुझ्दै आउँछन्। र सत्ताधारी दलका जो उहाँहरू हुनुहुन्छ, एमपिजहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँमा जानु पऱ्यो नि। अब म तराई मधेसबाटै चुनिएर आएका छन् थुप्रै, त आफ्नो ठाउँमा जानु पऱ्यो। के उपलब्धि गऱ्यौँ हामीले, हो के उपलब्धि गऱ्यौँ हामीले भनेर भन्नु पऱ्यो।
प्रमुख नेताहरू नै त्यहीँबाट निर्वाचित भएका छन्।
एकातिर यो भन्नु पऱ्यो भने अर्कोतिर आन्दोलन गर्नेले पनि तपाईँको घरमा आगो लगाएर अनि त्यसपछि एउटा घरमा चाहिँ हानेर एउटा घरमा आगो लगाएर त्यसलाई सिद्ध्याउनु खोजेर त त्यो त आन्दोलन भएन नि तपाईँको, त्यो त ठिक भएन नि। पुलिस पनि झिक भनेर भन्ने अनि घरमा आगो पनि लाउने, त्यो एउटा अन्डरस्ट्यान्डिङ गर्नुहोस् न त। भोलिदेखि त ठिक छ ल, अब हामी वार्तामा जान्छौँ, आगो लाउने काम पनि हुँदैन, बन्द पनि हुँदैन, पुलिस पनि झिक, वार्तामा जान्छौँ भनेर सबैले नेपाल सरकारले पनि झिक्नुपर्छ, सशस्त्र पनि झिकोस्, अनि एउटा पिसफुल एटमोस्फियरमा वार्तामा जाउँ।
अहिले चाहिँ आन्दोलन नरोकिनुमा पनि छिमेकीको भूमिका अथवा त्यो खालको मनोविज्ञान विकास भइरहेछ,
मलाई हेर्नुहोस्, अहिले हामीले चाहिँ एक्लै यो दोष लगाउने काम चाहिँ नगरौँ, अहिले दोष लगाउने काम नगरौँ। किनभने तपाईँको दोष लगाएर
तर घटनाक्रमहरूले त्यस्तो देखाउँछ।
घटनाक्रमले देखाउँदै गऱ्यो भने त्यो बेला भन्नु होला, अहिले दोष लगाउने काम नगर्नुहोस्। दोष लगाउने किनभने अहिले हाम्रो समस्या हाम्रै देशभित्रका हाम्रा नागरिकहरू, नेपाली नागरिकहरूले उनीहरूले आइरहेका छन् सडकमा भन्ने उनीहरूसितै वार्ता गर्नुपर्छ। अहिले उनीहरूले लिएर आएका कुराहरूको बारेमा त्यसलाई तपाईँले अरू कसै देशसित जोडेर अरू कसै देशबाट आएको भनेर भन्नुभयो भनेदेखि उनीहरूको अपमान हुन्छ। के हो त तपाईँको समस्या, आउनुहोस् न त भनेर कुरा गर्न तयार हुनुपर्छ। र त्यो भन्ने कुरा
यस्तो बेलामा चाहिँ मधेस केन्द्रित दलहरू अथवा आफूलाई मधेसी नेताहरू भन्ने उनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
मैले देखा त उहाँहरूले अब तपाईँको एउटा अभियान त सुरु गर्नुभयो, असन्तोष उहाँले व्यक्त गर्नुभएको छ भनेदेखि उहाँहरूले अब ठिक छ त्यसो भएदेखि ल सशस्त्र प्रहरी पनि झिक्नुहोस्, प्रहरी पनि झिक्नुहोस्, हामी पनि आगो लाउँदैनौँ, हामी पनि तपाईँको चाहिँ निषेधाज्ञा तोड्दैनौँ र हामी वार्तामा आउँछौँ, दुई ठाउँमा बसेर हामी वार्ता गरेर चाहिँ एउटा निचोडमा पुगौँ भनेर that is the best way. त्यही नै हो अहिले नेपालको हितको लागि।
भनेको हाम्रो समस्या चाहिँ हामीले सुल्झायौँ भने अरूले भन्न पाउँदैनन्।
हामीले सुल्झाउनुपर्छ र हामीले अरूलाई मात्र दोष लाउन थाल्यौँ भनेर भनेदेखि चाहिँ त्यो उपयुक्त हुँदैन। आफै बसेर सुल्झाउँ पहिले।
अहिले चाहिँ राजनैतिक नेतृत्वले त्यसपछि एक खालको टिप्पणी भारतप्रति जसरी गरिरहेछ र आम मानिसहरू जनस्तरमा पनि अर्को खालको त्यसैलाई सपोर्ट हुने खालको टिप्पणीहरू, भारत विरोधी प्रतिक्रियाहरू आइरहेछ। यसले चाहिँ कस्तो कुरालाई सङ्केत गर्छ?
होइन, अब तपाईँको यसमा चाहिँ भारतीय पक्षले पनि बहुत संवेदनशील भएर होस गर्नुपर्छ। एउटा सानो कुरा तपाईँको ट्याङ्कर्सहरूलाई चाहिँ आउनको लागि चाहिँ त्यहाँ केही व्यवधान भएछ, उनीहरूले भनिसके हामीले निकासी रोकेको पनि होइन, हामीले त्यसो गरे पनि छैन भनेर भारतीय पक्षबाट आइसकेको छ। तर व्यवधान हुँदाखेरि नै ए हामीलाई एउटा चाहिँ के भनेदेखि चाहिँ एक किसिमले चाहिँ नाफाकान्ति गर्न खोजेको, हामीलाई चाहिँ झुकाउन खोजेको भन्ने जुन किसिमको त्यो मनस्थिति तपाईँले दिनुभयो भने त्यसले भारत नेपालप्रतिको मित्रतालाई मद्दत गर्दैन। त्यसो गरेर नेपाललाई, झुकाएर, त्यसो गरेर मैले भनेको कुरो यसो यसो गर्छु भनेर यदि कसैले सोचेको छ भने त्यो हुनेवाला छैन, हुँदैन। त्यस कारण मलाई त्यो मनस्थिति छ जस्तो पनि लाग्दैन, भारतीय नेताहरूमा त्यो छैन। तपाईँको नेपालप्रति धेरै मैले त गुडविल देखेको छु।
तर तपाईँले सुरुदेखि नै यस्तो दाबी गरिरहँदाखेरिमा पछिल्ला प्रतिक्रिया अथवा संविधान जारी हुनुभन्दा अघिका कूटनीतिक सक्रियताहरू यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही जुन उहाँहरूले जुन मैले भने नि एउटा हामीले यति दिन पोस्टपोन गर तिमी भनेर भन्दाखेरि पनि पोस्टपोन भएन भन्ने जुन एउटा चाहिँ तपाईँको चाहिँ भारतीय नोकरशाहीको इगो चाहिँ च्यालेन्ज भएको छ, अहिले हर्ट भएको छ। भन्नुभयो एउटा यति ठुलो देशको हामी चाहिँ हामीले यति भन्दाखेरि पनि पहिले चाहिँ हरेक कुराको लागि चाहिँ हामी कहाँ आउनुपर्ने, अहिले हामीले यति गर्दाखेरि पनि नहुने भन्ने चाहिँ इगो चाहिँ हर्ट भएको छ है। तर इगो हर्ट भयो भनेर कसैको एउटा नोकरशाहीको इगो हर्ट भयो भनेर देशको सम्बन्धलाई बिगार्न पाइँदैन, हुँदैन। त्यस्तै उनीहरूले यो पनि बुझ्नु पर्यो कि नेपालका नेताहरूले पनि त त्यो बेलामा 2 दिन चेन्ज गरेकै हुन्, तर त्योभन्दा पनि के भने त्यो बेलाको परिस्थितिमा मलाई लाग्छ यदि चेन्ज गरेर 15 दिन 20 दिन लगेर गऱ्यो भने फेरि मिल्दैन, फेरि मिल्दैन, फेरि मिल्दैन, संविधानै नबन्ने भयो भनेदेखि हामी कहाँ पुग्छ? त्यस कारण अहिले बन्ने अवस्थामा जुन आइसकेको छ यसलाई नरोको भन्ने उनीहरूको बाध्यता भन्नुहोस् अथवा उनीहरूको एउटा मनस्थिति त्यसलाई पनि बुझ्नुपर्छ। त्यो उनीहरूले बुझे जस्तो मलाई लागेन, भारतीय पक्षले बुझ्नु सकेको छैन, बुझ्नुपर्छ। नेपालीहरू कहिले पनि भारतको अहित चाहने नेपाल कहिले पनि हुँदैन। नेपालीहरूको हाम्रो धेरै नजिकको सम्बन्ध छ। नेपालीहरू जहिले पनि भारतको हित चाहन्छन्, भारतको उन्नतिमा एउटा अङ्ग भएर हामीहरू जान चाहने राष्ट्र, सधैँ भारतको हित चाहने राष्ट्रलाई यो यस्ता इगोका कुराले गर्दाखेरि सम्बन्ध बिगार्ने काम चाहिँ भारतीय पक्षबाट यदि कसैबाट भएको छ भने त्यो रोक्नुपर्छ, हुँदैन हुँदैन हुँदैन। त्यो उनीहरूले पनि विचार गर्नुपर्छ।
अब विगतमा पनि एउटा नाकाबन्दीको त्यो खालको समस्या झेलेर आफै सरकारमा हुँदाखेरिमा त्यो समस्या भोग्नुभयो। अहिले चाहिँ त्यो खालको परिस्थिति छ कि छैन होला? त्यस्ता सङ्केतहरू पनि केही अगाडिका विज्ञप्तिहरू मार्फत आए र आम मानिसमा पनि एक खालको चिन्ता छ त्यस्तो हुने हो कि भन्ने पनि।
मलाई लाग्छ त्यो हुँदैन, हेर्नु हुँदैन होला भन्छु म अघि, मेरो आशा चाहिँ त्यही छ। किनभने अब एउटा त हाम्रो इन्डियामा पनि हाम्रो एम्बेसडर छन्, काबिल मान्छे नै छन् एम्बेसडर, जे कुरा छ अब कम्युनिकेट राम्रोसित गर्नु पऱ्यो त्यहाँको पोलिटिकल लिडरसिपसित। इन्डियाको चाहिँ तपाईँको चाहिँ एम्बेसडरले आएर यहाँका प्रधानमन्त्रीलाई उनको प्रधानमन्त्रीको सन्देश सुनाउँछन् भने हाम्रो एम्बेसडरलाई पनि युज गरेर त्यहाँको चाहिँ पोलिटिकल लिडरसिपसँग पुग्नु पऱ्यो। अब तपाईँको पुग्नु पऱ्यो, संवाद राख्नु पऱ्यो। र यो नेपालमा जे भइरहेको छ त्यो भारतको अहितको पक्षमा, भारतको अहितको लागि होइन, कहिले पनि हुँदैन, नेपालले कहिले पनि गर्दैन भन्ने कुराको तपाईँको सुनिश्चितता, त्यो एउटा त्यो विश्वास खलबलिएको छ, त्यो विश्वासलाई फेरि लिनु पऱ्यो। र भारतले पनि नेपाल एउटा सानो देश, अब यसलाई चाहिँ हामीले भने यति कुरो पनि मानेन, यसलाई चाहिँ पाठ सिकाउँछु भन्छ नि तपाईँको, टिचिङ ए लेसन भन्छ नि, यो टिचिङ ए लेसन स्ट्राटेजी, पाठ सिकाउँछु भन्ने स्ट्राटेजीमा जाने हो भने त्यो नेपालीको आत्मसम्मानमा, स्वाभिमानमा प्रहार हुन्छ तपाईँको। त्यसो गरेर पार लाग्दैन। चाइनाले भियतनामलाई 1980मा तिर पाठ सिकाउनु खोजेको थियो, लडाइँ नै लडेको थियो, पाठ सिक्यो नि त, के भयो त पाठ?
अब अहिले नाकाबन्दी भयो भने त्यसका असरहरू के होला?
यो नाकाबन्दी हुँदैन। नाकाबन्दी कसरी नाकाबन्दी हुन्छ? नाकाबन्दी भनेको कुरो चान्चुने कुरा होइन नि तपाईँको। अहिले हामी एउटा संसारमा हामी मात्रै बसिरहेका छैनौँ नि। र तपाईँ
भनेको 45 सालमा जस्तो सहज थियो, अहिले त्यस्तो वातावरण छैन।
त्योभन्दा धेरै फरक छ। हेर्नुहोस्, अहिले भारत त एउटा उदीयमान राष्ट्र हो। भारत संसारमा गएर म एउटा जिम्मेवार तपाईँको चाहिँ यो क्षेत्रको नेता र यो संसारको उदीयमान राष्ट्रको रूपमा चाहिँ एउटा चाहिँ जिम्मेवार राष्ट्रको रूपमा आइरहेको भारतले आफ्नो छिमेकी सँगसँगै आफ्नो छिमेकी राष्ट्र जो चीनसित त्यत्तिकै बोर्डर भएको राष्ट्रमा गएर भोलि गएर नाकाबन्दी गर्छ भन्ने कुरा म त पत्याउँदै पत्याउँदैन, असम्भव कुरा हो यो। गर्न पनि हुँदैन र गर्छ भन्ने मलाई लाग्दै पनि लाग्दैन। त्यो गरेर फेरि केही तपाईँको चाहिँ त्यो नेपालीको झन् चित्त दुखाउनु हो, नेपालीको मन चित्त दुखाउनु हो। र जुन राष्ट्र 240 वर्षदेखि स्वतन्त्र भएर बसेको छ त्यस्तो कुरामा झुक्दा पनि झुक्दैन, झुक्नु पनि हुँदैन।
अब अन्त्यमा नेपाल भारतको सम्बन्ध चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ला अथवा कसरी अगाडि बढ्नुपर्छ
मैले त यो स्टर्म एक के storm in a cup of tea भन्छन् कि तपाईँको चियामा आएको भुल्का जस्तो हो यो। मैले यसलाई त्यति तपाईँको चाहिँ बढेर जान्छ जस्तो अथवा बिग्रिन्छ जस्तो मलाई लागेको छैन।
भनेको ठुलो समस्या चाहिँ छैन यो।
मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ यो समस्याबाट हाम्रो केही फाइदा लिन्छौँ भन्ने नेपालका कुनै राजनीतिज्ञहरूले मधेसका हुन् अथवा पहाडका हुन् कसैले विचार गरेको छ भने त्यो नलिए हुन्छ। हाम्रो समस्या हामी बसेर समाधान गरौँ। प्रधानमन्त्री अब अमेरिका पनि जान छोडेर कसिएर बसेका छन् प्रधानमन्त्रीजी भनेदेखि हाम्रा अरू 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 मित्रहरू नेपाली मधेसका मित्रहरूले पनि हामी बसेर चाहिँ यो संविधानको गाइडलाइन्सभित्र रहेर त्यसलाई सुधारौँ र संविधानका केही दफा चेन्ज गर्नुपर्छ भने गरौँ। जुन दफा कतिपय कुरा चेन्ज हुनुपर्छ भने त म आफैले पनि भनिरहेको छु, गरौँ त्यो काम चाहिँ।
हस्, महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाशचन्द्र लोहनी। आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।